नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामी निम्त्याएका छौँ धनगढीमाई नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सरोज कुमार महतो। उहाँसँग आजको विकास निर्माण कति गर्नुभयो र विकास निर्माणका सँगसँगै उहाँले लिएका एजेन्डाहरू, दिएका आश्वासनहरू कतिको पुरा गर्दै हुनुहुन्छ, जनताको जिम्मेवारीबाट पन्छिराख्नु भएको छ कि काम कतिको भयो, विकास कति भयो र त्यसमा आम नागरिकहरूको बुझाइ र चासोको विषय बन्दै गएको छ। यस्तै घटना परिघटनाहरूसँगै हामी यो साझा नेपाल टेलिभिजनको कार्यक्रम राष्ट्रिय सरोकारमा हामी उठान गर्दै आएका छौँ र आज हामी उहाँसँग यिनै समसामयिक विषय र जोड्न प्रयास गर्छौँ। आजको लागि समय दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धनगढीमाई नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सरोज कुमार महतो। सर, यहाँलाई स्वागत छ अध्यक्षजी।
सम्पूर्ण टिमलाई तपाईहरुलाई स्वागत छ, धन्यवाद।
असारे विकास गर्नुभयो
अहिले त साह्रै, यसपालि त साह्रै विकास भयो।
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 के कारणले यसरी पहिला गर्दा हुन्थ्यो नि त, यसपालि किन ढिलो किन भयो?
अब यसपालि के छ भने यसपालि अब हाकिम हाम्रो प्रशासकीय अधिकृतज्यू को अलिकति योभन्दा अगाडि हाम्रो जुन अधिकृतज्यू हुनुहुन्थ्यो, अब त्यति बेला चुनाव पनि थियो सङ्घको, अनि उहाँ जानुभयो।
विकास गर्नु?
अनि जाने बित्तिकै फेरि के भयो, बिचमा ग्याप भयो प्रशासकीय अधिकृतजीको। र अहिले अब भर्खर अहिले जुन हाम्रो मोहन निरौलाजी आउनुभएको छ, त्यो 3-4 महिना उहाँले 3-4 महिना अगाडि आउनुभयो र उहाँ आउँदाखेरि अब त्यति बेला के भयो, अब कार्यदेशहरू दिएको थिएन। अब त्यो कार्यदेशहरू पनि त्यसको लागि प्रक्रियाहरू मिलाउनको लागि यसपालि हामीलाई 2 महिनामा, 1.5-2 महिनामा काम सकाउनु पर्ने भयो। र यसपालि के भयो, धेरै वार्डहरूमा पनि, जस्तै हाम्रो वार्डमा पनि आधी काम भयो र आधी काम हुन यसपालि सकेन।
पछिल्लो समय घरहरू पनि भत्काउनु भयो धेरै। बालेन सरकारको चाहिँ निर्देशनमा चाहिँ वडामा घरहरू भत्काउनु भयो, बनाउनु भयो कि त्यतिकै छ?
अब यस्तो छ कि मैले जब निर्वाचित भए, यो धनगढीमाई नगरपालिकामा मैले निर्वाचित हुँदाखेरि यो 10 नम्बर वार्डमा, अनि मैले सबभन्दा पहिले तपाईँको कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधारमा बढी हामीले त्यति बेला चाहिँ घोषणापत्रमै उल्लेख गरेको थिएँ कि हामी जनताहरूको माझ गएर हामी यो यो कामहरू गर्छौँ भनेर। अनि हाम्रो धनगढीमाई नगरपालिकामा चाहिँ दुईटा बजार पनि पर्छ। यो धनगढीमाई नगरपालिका 10 नम्बर वाडा नगरपालिकाको केन्द्रबिन्दु हो। त्यसमा दुईटा बजार पनि पर्छ, धनगढी बजार र जिरो माइल बजार। अनि म निर्वाचित हुँदाखेरि सबभन्दा पहिले तपाईँको बाटोघाटो साँग्रो थियो, बजार एरियाहरू पनि साँग्रो थियो, त्यसलाई मैले फराकिलो गरेँ। जस्तै हामी यो धनगढी बजारको तपाईँको यो कुर्बा जाने, यो पतारी जाने सडक धेरैजनाले मिचेर घरहरू सडक पेटीमा बनाएको थिए। अनि त्यति बेला मैले त्यो रोड पनि सरसफाइ गरेर रोडको बिच पोइन्ट लिएर 27.5 फिट पूर्व र 27.5 फिट पश्चिम गरी 55 फिट बाटो चाहिँ हाम्रो 10 नम्बर वार्डको सीमासम्म हामीले त्यो खाली गराए। अनि तपाईँको यो हाम्रो यो प्राकृतिक अस्पताल नजिक विश्वकर्मा चोकदेखि प्राकृतिक अस्पतालदेखि लगभग 40-50 वर्षदेखि त्यो अतिक्रमण भएको थियो, बाटोहरू अतिक्रमण भएको थियो र एकजनाले त्यो प्राकृतिक अस्पतालको पनि जग्गा मिचेर त्यहाँ घर बनाउँदै थियो। अनि त्यही विषयलाई हामी एकचोटि सबै त्यहाँका व्यापारीहरू र हामी वाडा अध्यक्षहरू, मेयर साहब पनि आउनुभएको थियो। अनि यो 30-40 वर्ष, 40 वर्षदेखि नभएको काम मैले चाहिँ त्यो
गर्नु
त्यो तपाईँले के भन्छ विश्वकर्मा चोकदेखि प्राकृतिक अस्पतालसम्म दुवै साइड बाटो फराकिलो गरेर करिब 10-12वटा घर थियो, त्यो हामीले त्यो सडक पेटीमा भएको घरहरू हटायो, तोडेर हटायो।
तपाईँहरू जनप्रतिनिधिहरू गरिबकै झुपडी र गरिबकै चाहिँ घरहरू देखिनुहुन्छ, त त्यसैको लागि तपाईँहरू जनप्रतिनिधि बन्नुभयो?
होइन, अब यस्तो छ, हामीलाई त बजार विस्तार पनि गर्नु पर्यो होइन, बजार विस्तार गर्नु पर्यो। अब दिनदिन बजारमा हाटको दिन पनि चाप बढिरहेको छ, त्यसैले बजार बाटो फराकिलो भयो तब न एक्सिडेन्टहरू हुँदैन, त्यो गाडीहरूको आवत जावत राम्रो हुन्छ, मानिसहरूको आवत जावत गर्नमा कठिन हुँदैन।
अझै पनि तपाईँको बाटोमै चाहिँ फलफुलहरू या चाहिँ गाडीहरू पार्किङ गरेको अवस्था हुन्छ, त्यहाँ त एकदम जोखिम छ त।
अब यस्तो छ, हेर्नुहोस्, मैले चाहिँ त्यो भने नि त्यो प्राकृतिक अस्पतालले त्यो बाटो भएर अनि 82 फिट हामीले 3-4 महिना अगाडि 82मा पनि अतिक्रमण गरेर बनाएको थियो बजारमा, त्यो 82 पनि खाली गराए। र मैले आफै त्यो ट्राफिक नगर प्रहरीमा आफै 2 महिना ड्युटी गरेँ त्यहाँ हाटको दिन ड्युटी गर्दाखेरि। अब जब यस्तो हुन्छ कि यहाँको जनचेतना पनि मानिसहरूको कमी छ कि जबसम्म बस्छु त्यहाँ पुलिस लिएर म आफै बस्छु तबसम्म ठिक रहन्छ, अब त्यहाँ छोडिदियो भने फेरि त्यस्तै गरिहाल्छ।
त्यो काम जनचेतना फैलाउने काम कसको?
अब त्यो त हामीले त पटक पटक तपाईँले भिडियो मार्फत पनि हेर्नुभएको होला, म आफै त्यहाँ माइक लिएर साउन्ड बक्स लिएर आफै त्यो सबैलाई सम्झाउने काम गरेको। ट्राफिकहरू त्यहाँ तपाईँले हेर्नुभएको होला, ट्राफिकहरू गाडीवालाहरूलाई बोलाएर तपाईँको त्यहाँ कतिजनालाई त्यो अन्तर्क्रिया कार्यक्रमहरू जस्तो हामीले आफै तिनीहरूलाई राखेर गराएको। तैपनि अब पहिलेको अपेक्षामा चाहिँ अहिले धेरै न्यूनीकरण भएको छ, कम भएको छ।
सुधार आएको छ।
जस्तै अब तपाईँको 0 माइले बजार होइन, यही एक महिना अगाडि त्यो 0 माइल बजारको बरियारपट्टि जाने सडक पनि थियो, अतिक्रमण गरेर त्यहाँ 50 फिट पूर्व र 50 फिट पश्चिम चाहिँ बाटो छ, तर त्यो बाटोहरू के गरेको थियो, पुरा अतिक्रमण गरेर घर टाढाहरू बनाएको थियो। त्यो 0 माइलको पनि त्यो सडक पनि पेटी पनि हामीले भर्खर खाली गराएको छौँ। बजार 0 माइल बजारमा 82मा पर्ने त्यो पनि खाली गराएका छौँ। किनकि यो अरू वार्डमा त अरू वार्डको अपेक्षामा चाहिँ मैले चाहिँ धेरै त्यो तपाईँको नगरपालिका, नगर प्रहरी, सशस्त्र प्रहरी अनि सिडिओ साहबसँग त्यो समन्वय गरेर यो कामहरू बजार विस्तार गर्ने कामहरू, यो बाटो घाटो सरसफाइ कार्यक्रमहरू म धेरै गरेको छु।
निर्वाचित भएपछि अब यहाँ मुख्य समस्या चाहिँ के थियो, के पहिचान गर्नुभयो?
अब जनताहरूको त समस्या धेरै हुन्छ। अब जस्तै यो 10 नम्बर वाडामा किसानहरूको लागि तपाईँको यहाँ सिँचाइको लागि बोर्डिङ, तपाईँको खानेपानीहरूको लागि त्यो गरिब निमुखाहरूको लागि यहाँ तपाईँको 10 नम्बर वाडामा विशेष गरेर यो दक्षिण बेल्टमा चाहिँ खानेपानीको धेरै अभाव छ र सिँचाइको गर्नको लागि धेरै अभाव छ। मैले निर्वाचित हुँदाखेरि अहिलेसम्म मेरो 4 वर्षको कार्यकाल गयो, 5औं वर्षमा छ। मैले करिब करिब 24-25 वटा बोर्डिङ चाहिँ सिँचाइ बोर्डिङ र खानेपानी बोर्डिङ यहाँको जनताहरूलाई गराउने काम र उहाँहरूको सिँचाइको लागि पनि र खानेपानीको पनि अति आवश्यक थियो, त्यो कामहरू मैले पुरा गरेँ।
बोर्डिङ मात्रै गाड्नुभयो कि पानी पनि दिन्छ?
बोर्डिङ एकदम सबैले तपाईँ 10 नम्बर वडामा गएर हेर्नुहोस्, एकदम सबै बोर्डिङहरू एकदम सिँचाइको लागि पनि एकदम पुरा पानी दिइरहेको छ र तपाईँ खानेपानीको लागि सबै एकदम चलिरहेको छ।
उत्खनन पनि हुन्छ त्यो? रोक्नु
हाम्रो वाडामा छैन, त्यो 10 नम्बर वडामा उत्खनन भइरहेको।
त्यही बाटो भएर आउँछ, यही बाटो भएर आउँछ।
अब यस्तो छ, यहाँ के छ तपाईँको उत्खनन चाहिँ वार्ड नम्बर विशेष गरेर 9 र 13 मा पर्छ। तर अब बाटो के छ तपाईँको यहाँ धनगढीमाई नगरपालिका यो श्यामपुर छ नि, यो श्यामपुरदेखि एउटा नयाँ बाटो यता खोलेको छ। अनि रातिघरि के छ अब त्यस्तै सुनिरहेको छु, कुनै अहिले त बन्द छ, अहिले भइरहेको छैन, तर त्यो बाटोबाट पनि त्यो गिट्टी त्यो ग्राभलहरू लगिरहेको रहन्छ।
तपाईँहरू त्यसलाई आफ्नो वडाभित्र चाहिँ तपाईँको जिम्मेवारी रोक्न मिल्छ कि मिल्दैन?
अब यस्तो छ, अब दिनभर त लाँदैन नि, अब रातिमा अब कति बेला लान्छ त्यो, तर दिनभर त अब जति जसले त्यो खानीको चाहिँ दर्ता गरेको छ उसले चलाइरहेको हुन्छ। अब रातिमा कति बेला लान्छ त्यो त अब थाहा हुँदैन।
तपाईँको बस्तीमा दलित बस्तीहरू पनि छ हैन?
छ दलित
अनि उहाँहरूको लागि उहाँहरूको स्तर, जीवन स्तर, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई चाहिँ कसरी लिइराख्नु भएको छ? उहाँहरूको दिनचर्या फेरियो?
विशेष गरेर हाम्रो तपाईँको दलित बस्ती चाहिँ मुसहर बस्ती दुईटा छ, एउटा यो श्यामपुरमा पर्छ, अर्को यो श्यामपुरमा पर्छ। अब तिनीहरूको दिनचर्या चाहिँ अब त्यो दलित त अब के दिनभरि काम गर्छ अनि आफ्नो जीवन यापन गर्छ। तर हामीले के गरेको, योभन्दा अगाडि पनि हामीले जुन कोभिडको त्यति बेला बेला थियो अनि दलित बस्तीहरूमा त्यो अति विपन्न व्यक्तिहरूलाई प्रत्येक घर घरमा हामीले त्यति बेला पनि तपाईँको कोभिडको लिएर 10-10 हजार रुपियाँ त्यति बेला पनि हामीले त्यो दलितहरूलाई त्यो उपलब्ध गराएको थिएँ। अनि तपाईँको अहिले भर्खर 15 दिन अगाडि हाम्रो सुनौलो हजार एउटा कार्यक्रम थियो, त्यो
सुनौलो हजार दिन।
हजार दिनको अति विपन्न जीविकोपार्जन गर्नको लागि। अनि त्यसमा हाम्रो धनगढीमाई नगरपालिकामा अति विपन्न उहाँहरूको लागि दलित, तपाईँको मुसहर बस्ती भयो, मण्डल बस्ती भयो, अनि अरू पनि अति विपन्नलाई 7 लाख लगभग 28 जनालाई हामीले भर्खर त्यो 25,000 दरले उहाँहरूको खातामा त्यो पशुपालनको लागि, कृषि खेतीको लागि, व्यवसाय गर्नको लागि, जीविकोपार्जन गर्नको लागि उहाँहरूको लागि 28 जनाले भर्खर 25, 30-30 हजार रुपियाँ उहाँहरूले खातामा पाउनुभयो।
दलित समुदायको बच्चाहरूलाई चाहिँ शिक्षासँग या विद्यालयसँग जोड्नको लागि चाहिँ यहाँको पहल के रह्यो?
तपाईँको नगर स्तरीयबाट पनि यो धनगढीमाई नगरपालिकामा धेरै सिपमूलक तालिम तपाईँको अनि त्यो ब्याग बनाउने तालिम होइन, सिलाइ कटाई तालिम अनि त्यो चप्पल बनाउने तालिम, यस्तो तालिमहरू धेरैचोटि भएको छ र त्यो लक्षित वर्गका उहाँहरूलाई पनि तपाईँको उहाँहरू आएर धेरै तालिमहरू उहाँहरूले लिनुभएको छ। र मैले वार्डबाट पनि एकचोटि लेहेङ्गा बनाउने तालिम राखेको थिएँ। धेरै त्यो सिलाइ कटाइ गरेर त्यो मान्छेहरूले पनि त्यो आफ्नो जीविकोपार्जन गरिरहेको छ तपाईँको। अनि त्यो मनोपरामर्श तालिमहरू होइन, त्यो मनोपरामर्श तालिमहरू पनि हामीले वार्डबाट पनि भर्खर एक महिना पहिले हामीले यहाँका त्यस्तै महिलाहरूलाई करिब 35 जनालाई भर्खर त्यो मनोपरामर्श तालिम सञ्चालन भएको थियो।
मनोपरामर्शका तालिम।
उहाँहरूले 3 दिन लगातार 3 दिन उहाँहरू आएर त्यो मनोपरामर्श तालिमहरू लिनुभयो।
तपाईँको वडामा चाहिँ कतिवटा विद्यालय पर्छ?
अब हाम्रो वडामा 10 नम्बर वडामा त एउटा मात्रै विद्यालय हो, आधारभूत विद्यालय श्यामपुर, जुन यहाँ तपाईँ हेर्नुहुन्छ। अब त्यो के छ, योभन्दा अगाडि चाहिँ त्यो विद्यालयको अहिले पनि धेरै पुरानो भवन थियो, धेरै पुरानो भवन। तर मैले चाहिँ आफ्नो प्रतिबद्धता पनि राखेको थिएँ। तपाईँको जति मैले प्रतिबद्धतामा राखेको थिएँ करिब करिब त्यो काम मैले गरिरहेको छु र धेरै पर्सेन्ट मैले गरिसकेको छु। र के छ तपाईँको त्यो विद्यालय चाहिँ धेरै पुरानो थियो, तर मैले तपाईँको यो नगरपालिकामा हाम्रो सङ्घीय सरकारको बजेटबाट पनि अरू अरू ठाउँ पर्थ्यो, तर यो धनगढीमाईको 10 को यो केन्द्रबिन्दु ठाउँ थियो। तर त्यो विद्यालयको अवस्था चाहिँ एकदम जीर्णोद्धार भवनहरू थियो। तर यसपालि मैले चाहिँ 4 कोठे भवन अहिले भर्खर तपाईँको अहिले
विद्यालय भौतिक पूर्वाधारको स्तर उन्नतिको लागि
स्तर उन्नति भएको छ। अनि तपाईँको केही काम अब सङ्घीय सरकारको बजेट थियो, समयमा गर्न सकेन, अनि केही पैसा पनि फर्केर पनि गयो। तर यसपालि हाम्रो धनगढीमाई नगरपालिकाको तपाईँको जुन अहिले 83-84 को बजेट छ, त्यसमा हामीले यसपालि मेयर साहब हामी सबै वाडाहरू अध्यक्षहरू पनि बसेर हामीले अब अन्तिम अन्तिम समय हो, ठोस कामहरू गर्नुपर्छ भनेर हामीहरू विशेष गरेर त्यो विद्यालय भयो, तपाईँको नेनपुर अस्पताल भयो, मालपोत भवन भयो, अनि तपाईँको त्यो स्वास्थ्य चौकीहरू जुन हाम्रो नगरपालिकामा 8वटा जुन स्वास्थ्य चौकीहरू अहिले जुन बनेको छ तर सञ्चालन छैन, त्योहरू यसपालि हामीहरूले त्यसमा चाहिँ विशेष गरेर बढी बजेट हामीले नगरमा यसपालि त्यही हिसाबले यसपालि सम्पन्न गरेको छु। र जुन विद्यालय समयमा त्यो कार्य पूर्वाधारको कार्यहरू सम्पन्न हुन सकेन, त्यसको लागि हामीले यसपालि प्रत्येक वाडामा त्यस्तो विद्यालयलाई त्यो पूर्वाधारको काम सम्पन्न गर्ने भनी त्यो पनि बजेटमा हामी यसपालि राखेको छौँ।
तपाईँले विकास निर्माणका कामहरू आरसीसी ढलानहरू पनि गर्नुभएको होला।
मैले तपाईँको भने नि, तपाईँको कृषिको भयो, स्वास्थ्यमा तपाईँको अहिले के छ तपाईँको, अनि म पूर्वाधारमा आउँछु। तपाईँको कृषिमा त मैले भने होइन, त्यो विद्युतीकरणको कामहरू नगरपालिकाहरूबाट पनि किसानहरूको लागि भयो।
कृषि विद्युतीकरणमा चाहिँ
अब मल खादको लागि त अलि अभाव छ, त्यही पनि समय समयमा आइरहन्छ मल खाद पनि, जति त्यो उपलब्ध हुनुपर्ने।
अहिले चाहिँ बाँड्नुभयो यस सिजनमा, अहिले चाहिँ किसानको मल खादको चटारो छ, खेती लगाउने चाहिँ एकदम सिजन छ, उहाँहरूले खाद मल
अब यस्तो छ कि खादको तपाईँको के छ, युरिया चाहिँ बढी आउँछ, डिएपी अहिले डिएपी चाहिँ डिएपी कम थियो, तर त्यही पनि यसपालि चाहिँ तपाईँको जस्तै सुरुमा 128 बोरा युरिया आयो, 128 बोरा तपाईँको डिएपी आयो, अनि पछि तपाईँको युरिया बढी आउन थाल्यो, डिएपी चाहिँ 20 बोरा 25 बोरा आउन थाल्यो। अब त्यही पनि तर ठिकै ठिकै छ, यसपालि पनि त्यो किसानहरूले पाइरहेको छ। तपाईँको पूर्वाधारको कुरा गर्नुभयो, पूर्वाधारमा आरसिसी मैले के गरेँ तपाईँको, मैले यो 4 वर्षको अभियानमा तपाईँको 600 तपाईँको नाला आरसिसी ढलान तपाईँको 600 मिटर तपाईँको धनगढी बजारमा यो परियारपट्टि जाने सडकमा 600 मिटर ढलान भयो, आरसिसी ढलान भयो।
क्षेत्रको
अनि तपाईँको यो प्राकृतिक जाने सडक छ 2 नम्बरमा, त्यसमा पनि तपाईँको 230 मिटर तपाईँको आरसिसी त्यही नाला ढलान भयो। अनि रोड चाहिँ यो द्वारिका नगर, हाम्रो द्वारिका नगर छ, त्यहाँ तपाईँको एकचोटि 6 लाख, एकचोटि 5 लाख, 11 लाखको त्यहाँ अलि त्यो गाउँ चाहिँ सानै छ, अनि त्यहाँ पनि तपाईँको नालाको अति जरुरी थियो, नाला आरसिसी ढलान भयो, नालाको ढक्कन र त्यो दुइटै तपाईँको। अनि यो हाम्रो डोखा थानमा तपाईँको एउटा हाम्रो धनगढीमाई नगरपालिकामा एउटा मात्रै तपाईँको पोखरी छ, तपाईँको डोखा थान भनेर, त्यहाँ हामीले चाहिँ 20 लाखको घाट निर्माणको काम भयो, दुईचोटि 10-10 लाख, यसपालि पनि 10 लाख राखिदिएको छु। अनि त्यो तपाईँको यो तपाईँको पूर्वाधारमा यो जति तपाईँको हाम्रो 10-12 वटा सडक छ, जुन ग्राइबल यसपालि पनि हामीले 5-7 वटा सडकमा गरे, प्रत्येक साल 5-7 वटा सडकमा त्यो तपाईँको हिलो भएको थाल भएको तिनीहरूमा सडकहरूमा हामीले त्यो पूर्वाधारको कामहरू गरिरहेको छौँ र गर्दै आइरहेको।
तपाईँको वडाभित्र रहेका नैनपुर अस्पताल, यसमा चाहिँ बिरामीहरू टिक्दै नटिक्ने, रेफर हुने प्रायः जसो विराटनगर, लाहान अस्पताल, आरके मेडिसिटी निजी अस्पतालहरूमा रेफर हुने चाहिँ धेरै चाहिँ गुनासो छ। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ, यो कहिलेसम्म सुधार हुन्छ?
अब यस्तो छ कि हाम्रो धनगढीमाई नगरपालिकाको वार्ड नम्बर यो 9 मा यो अस्पताल हो, तर 3वटा वार्डको काम चाहिँ उहाँले त्यो अस्पतालले 9 नम्बर, 10 नम्बर र 11 नम्बर, अरू ठाउँ चाहिँ स्वास्थ्य चौकीहरू सञ्चालनमा छ, तर 3वटा वार्डको यहीँ तपाईँको यो नैनपुर अस्पतालमा त्यो बिरामीहरू आइरहन्छ। र प्राय गरेर अहिले हाम्रो त्यो मेन चाहिँ अहिले त धनगढीमाई नगरपालिकाको मेन अस्पताल भनेको यही हो अहिले, किन यसपालि तपाईँको पूर्वाधारहरू पनि त्यो अस्पतालको नयाँ भवनहरू पनि बनिरहेको छ। यसपालि पनि सङ्घ सरकारले बजेट राखेको छ। हाम्रो नगरपालिकाबाट पनि हामीले विशेष पहिलो ग्राह प्राथमिकतामा हामी राखेको छौँ कि हाम्रो कार्यकालमा कमसेकम हाम्रो र यो हाम्रो मेयर उपमेयर हामीहरूको कार्यकालमा यो अस्पताल कमसेकम सञ्चालनमा होस्, किनकि त्यो सङ्घीय सरकारले पनि 3 करोड कति 3 करोड लगभग, हामीले पनि यहाँबाट 2.5 करोड बजेट नगरपालिका पनि साझेदारीमा त्यो यसपालि पनि हामी त्यसलाई सम्पन्न गरेर। त अब औषधिको कुरा आयो, अब औषधिमा के छ, अब तपाईँको अब अलि एरिया चाहिँ बढी छ यहाँ होइन, अब कुनै हुन त औषधिहरू पाइ नै रहन्छ र तर अब कुनै बेला अब तपाईँको हाम्रो प्रशासकीय अधिकृतहरूको त्यो आउने जाने गरेर अनि कुनै बेला के हुन्छ, अब औषधि त भिडिङ मार्फत खरिद हुन्छ, त कुनै बेला अलिकति टाइम ढिलो पनि हुनसक्छ, तर औषधिहरू त्यो पाइरहेको छ। र बिरामीहरू अब हाम्रो यहाँ तपाईँको डाक्टर पनि अहिले यहाँ एमबिबिएस अहिले दुईटा डाक्टर पनि छ, निक साइमनको पनि डाक्टरहरू आएर यहाँ त्यो तपाईँको जाँच बिरामी जाँचको उहाँहरूले पनि गरिरहेको थियो र त्यो बिरामीहरूले सुविधा अहिले राम्रै नै पाइरहेको छ।
प्राकृतिक अस्पताल पनि छ है, आयुर्वेदहरूको क्षेत्रमा त्यो भवन त्यतिकै धेरै लगानीमा पछिल्लो समय बन्यो हैन।
हजुर।
अब त्यो लगानीमा बन्दाखेरि त्यहाँ चाहिँ प्रभावकारी सेवा नै प्रभावकारी देखिएन। त्यो डाक्टरहरू चाहिँ त्यतिकै बसिरहेको अवस्था हुन्छ। अब यो भवन अरूलाई दिँदा हुन्छ कि त्यसैलाई चाहिँ प्रभावकारी सेवा चाहिँ आयुर्वेदसँग जोड्नको लागि, अब आयुर्वेद छ त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ?
अब यस्तो छ कि त्यो भवन चाहिँ तपाईँको यो प्राकृतिक स्वास्थ्य अस्पताल तपाईँको हाम्रो यो पूर्वाञ्चलमै यो धनगढीमाईको एउटा नै हो। यो अस्पताल चाहिँ त्यति बेला हामीले भारतीय एम्बेसीबाट नौथनी सिंह दनुवार संसद उहाँ त्यति बेला जित्नुभएको थियो र म त्यति बेला बजार समितिको कोषाध्यक्ष थिएँ, अहिले म अध्यक्ष पनि छु। र उहाँलाई लिएर मैले त्यति बेला त्यो बुढो मान्छे थियो, कहाँ जानुपर्छ, विराटनगर, सिराहा, कहाँ कहाँ लिएर मैले उहाँले हिलडुल गर्नमा त्यो अशक्त थियो, अनि लिएर उहाँले नै त्यो अस्पताल त्यो उहाँले एम्बेसीबाट त्यो अस्पतालको निर्माण भयो। र हाम्रो त्यो हरिनारायण चौधरीज्यू मेयरको बेलामा उहाँ सबै त अस्पताल तयारी अवस्थामै थियो, त रङ रोगन गरेर सञ्चालनमा नगरपालिकाले सञ्चालनमा ल्याउनु भयो। र अहिले के छ तपाईँको वास्तवमा त्यो स्वास्थ्य अस्पताल भनेको प्राकृतिक स्वास्थ्य अस्पताल भनेको यहाँ एउटा धनगढी माईको एउटा त्यो गौरवमय कुरा हो कि यो पूर्वाञ्चलमा कहीँ छैन, तर बिरामीहरू आइरहन्छ कि तर उपचार पनि भइरहन्छ। र के छ तपाईँको त्यो डाक्टर पनि अहिले छ, डाक्टर पनि अहिले छँदैछ र बिस्तारै यसपालि हामी बजेट पनि त्यसको लागि राखेछौँ। र प्रदेशले पनि यसपालि के गरेको थियो, 25 लाख रुपियाँ हालेको थियो त्यसमा, अनि फेरि त्यो काम हुन सकेन, के कारणले के कति कारणले फेरि यसपालि प्रदेशले हालेको छ। हामीले नगरपालिकाबाट पनि त्यसलाई सञ्चालनको लागि व्यवस्थापनको लागि के के गर्नुपर्छ त्यो हामी
यसपालि राम्रो।
अझै राम्रो कसरी हुन्छ, बिरामीहरूको कसरी उपचार बढी हुन्छ, कसरी राम्रो हुन्छ, त्यसमा हामी यसमा पनि बजेट अस्पतालको लागि राखेको छौँ।
प्रत्येक वर्ष तपाईँहरूको सिलिङ कति, यस वर्ष कति पाउनुभयो, पछिल्लो समय कति पाउनुभयो?
पछिल्लो समय थियो 85 लाख, यसपालि चाहिँ 60 लाख छ। अब यसपालि यही हो, हाराहारीमा कुनै बेला 60 70।
किन यस्तो घट्दो क्रम बढ्दो क्रम किन हुन्छ?
अब यस्तो छ कि अब तपाईँको के छ, यसपालि मैले भने नि तपाईँलाई कि यसपालि हामी ठोस योजना चाहिँ नगरमा ठोस काम गर्नुपर्छ भनेर।
ठोस काम गर्नको लागि त एकदम ठोस पैसा पनि चाहियो नि त।
अब यस्तो छ नि, अब तपाईँको के छ, अब नगरपालिकाको आन्तरिक स्रोत पनि यसले कमजोर छ, त्यसैले किन यसले खोला नाला यसपालि ठेका लागेन होइन, त्यसैले खोला ठेका लागेको भए आन्तरिक स्रोत पनि बढ्ने थियो त्यो धेरै अहिले। त्यसैले यसपालि हामीले बजेट चाहिँ यसपालि त्यो वाडाको सिलिङ चाहिँ आन्तरिक स्रोत अलिक कम भएर र हामीले नगरमा ठोस काम गर्ने भनेर हामीहरूले अहिले वार्डमा यसपालि 60 लाख रुपियाँ मात्रै यसपालि त्यो विनियोजन भयो।
फरक पार्टीबाट शिवशङ्कर महतो रहनु भएको छ होइन, फरक पार्टीका प्रतिनिधित्व गर्दै मेयरमा निर्वाचित हुनुभयो। तपाईँ फरक पार्टीबाट हुनुहुन्छ होइन, तपाईँहरूको विभेद कतिको गर्नुहुन्छ नगर प्रमुखले?
हजुर,
नगरपालिकाबाट विभेद कतिको खेप्नुहुन्छ?
अब यस्तो छ कि तपाईँको के छ, हाम्रो अहिले नगरपालिकामा त्यस्तो छैन। चाहे हामी जस्तै नेपाली काङ्ग्रेसबाट जितेका छौँ 6वटा वाडा अध्यक्ष, एउटा उपमेयर होइन,
धेरै धेरै ठाउँमा धेरै नगरपालिका पालिकाहरूमा चाहिँ पालिकाबाटै आफै जनप्रतिनिधि आफै चाहिँ विभेदमा परेको महसुस सुनाउनु भयो। अनि त्यस्तो त छैन नि तपाईँ,
तर यस्तो छ, त्यस्तो छैन। हाम्रो नगरपालिकामा चाहिँ तपाईँको के छ, तपाईँको कुनै पार्टीबाट चाहिँ एकैजना कुनै पार्टीबाट जित्नु भएको छ भने हाम्रो एकदम समान त्यो बजेटमा तपाईँको वाडाको सिलिङमा चाहिँ के त्यो हुँदैन, त्यो एकदम समान हुन्छ त्यो।
सम्मानजनक हुन्छ। नयाँ बजेटले चाहिँ के चाहिँ त्यस्तो ठोस दिगो विकास गर्नुहुन्छ जुन सबैको हितमा हुनेछ?
अब भने नि मैले तपाईँको यसपालि चाहिँ जुन हाम्रो वाडाको भन्नुभएको होइन, वाडामा यसपालि हामीले 60 लाख रुपियाँ हामीलाई त्यो बजेट जुन विनियोजन छ, हामीले त्यही हिसाबले तपाईँको खानेपानी सिँचाइमा पनि 15 लाख रुपियाँ राखेको छौँ, 10 लाख खानेपानी बोर्डिङ, सिँचाइ बोर्डिङमा 5 लाख रुपियाँ, तपाईँको पूर्वाधारमा हामीले 3-4वटा रोड राखेको छौँ, आरसिसी ढलान 10-10 लाख गरेर सानो सानो रोडहरू हुन्छ जुन।
अनि तपाईँको त्यही घाटको लागि पोखरीमा राखेको छौँ, 10 लाख रुपियाँ राखेको छौँ। अनि तपाईँको चाहिँ हामी एउटा कृषि बजारमा पनि एउटा कृषि बजारमा भवन चाहिँ अब व्यापारीहरू आउँछ राति राति, यहाँ थोक बजार लाग्छ। थोक बजार लाग्दाखेरि तपाईँको के हुन्छ, तिनीहरूको सामान तामान राख्नमा पनि तपाईँको रातिघरि समस्या हुन्छ, तिनीहरूलाई बस्ने। अनि त्यो कृषि बजारमा पनि हामीले यो बजेट त गत वर्षै राखेको थियो 20 लाख रुपियाँ, त्यो बेला काम हुन सकेन, त त्यसलाई यसपालि निरन्तरता गरेर त्यसमा पनि त्यो राखेको छु, कृषि बजारको लागि राखेको छु। अनि त
यो ठुलो कृषि बजार हो हैन, यसमा सुरुदेखि नै तपाईँले बजेट लगाउनु पर्ने अवस्था थियो।
हजुर हजुर,
यसलाई चाहिँ अझ प्रभावकारी, किनभने यस्तो खालको जुन बजार लाग्छ तपाईँको व्यापारीहरूको एउटा केन्द्रबिन्दु या किसानहरूको केन्द्रबिन्दुको रूपमा चाहिँ धनगढी बजारलाई लिन्छ। अब त्यसलाई चाहिँ कृषि बजारलाई चाहिँ व्यवस्थित पहिलादेखि गर्नुभयो, तपाईँ आफू चुकेको, आफू चाहिँ पछाडि परेको यसमा लगानी गर्न लाग्छ?
होइन, यस्तो छ कि अब कृषि बजारमा मैले के गरेको थिएँ, अब त त्यो तपाईँको यो त 14 वाडाको केन्द्रबिन्दु हो, थोक बजार लाग्छ यहाँ। यहाँ त तपाईँको पहिले त विराटनगरको मान्छेहरू आउँथ्यो, यहाँ तरकारीहरू व्यापारीहरू आउँथ्यो, यो पुरानो बजार हो। अब यसलाई के यसपालि मैले योभन्दा अगाडि पनि त्यसमा 15 लाख रुपियाँ चाहिँ कृषि बजार स्तर उन्नति भनेर हामीले त्यसमा राखेको थियो नगरबाट। अब आन्तरिक उठेन, आन्तरिकमा राखिदियो बजेट, त्यो बेला पनि काम भएन। अनि गत वर्ष पनि त्यसलाई फेरि सारेर 15 लाख रुपियाँ त्यही निरन्तरतामा राखेको, त्यो बेला पनि काम भएन। अब आन्तरिकमा राखिदिन्छ, आन्तरिकमा राख्यो भने त्यो काम हुँदैन। अनि यसपालि मैले चाहिँ फेरि 5 लाख रुपियाँ त्यो वार्डैबाट स्तर उन्नतिको लागि चाहिँ त्यो कृषि बजारमा राखेको छु र भवन निर्माणको लागि पनि राखेको छु।
तपाईँको वडामा राइस मिल एउटा ठुलो पुरानो राइस मिलको रूपमा स्थापित छ होइन? त्यो व्यक्तिगतको सार्वजनिक जग्गा चाहिँ व्यक्तिगत व्यक्तिहरूको नाउँमा गएको अवस्था छ, तपाईँलाई जानकारी छ? जुन बजारमै छ तपाईँको यो विश्वकर्मा मन्दिर को नजिक
होइन, यस त्यो नीलकमल राइस मिल, यो राइस मिल तपाईँको यो के छ,
यसको जग्गा विवाद ठुलो।
यो यस्तो छ कि यो तपाईँको सुर्ती विकासको जग्गा थियो त्यति बेला। अनि त्यो सुर्ती विकास चाहिँ कम्पनी थियो, अनि कम्पनीसँग उहाँले जग्गा लिनुभयो, कम्पनीसँग लिनुभयो, तर त्यो जग्गा त उसकै नाउँमा हो, अशोक अग्रवालकै नाउँमा हो। अनि त्यो जग्गा चाहिँ अब मलाई त मैले पनि यो पत्ता लगाउँदाखेरि त्यो त त्यो तपाईँको कम्पनीको जग्गा थियो, कम्पनीले लिलामी गरेर बेच्नु भयो भने उहाँले त्यति बेला लिनुभयो। मलाई त त्यही अहिलेसम्म त्यही थाहा छ। अब कतिले भन्छ कि सरकारी हो यो, तर मैले पनि त्यो पत्ता लगाउँदाखेरि अहिलेसम्म कुरा त्यही आइरहेको छ।
खोजीनीति गर्नु सरकारी हो कि होइन?
होइन, त्यो त उहाँले अशोक अग्रवालले चाहिँ नीलकमल राइस मिल खोलेर त उहाँले त 20 वर्षदेखि यहाँ मिल चलाइरहेको छ,
अझै पनि सञ्चालनमा छ,
अहिले पनि सञ्चालनमा छ केही, तर पहिले जस्तो छैन, तर अहिले सञ्चालनमै छ।
तर
अहिले पनि चामल तामल त्यो उत्पादन गरिरहेको छ।
सञ्चालन र तपाईँको कार्यकाल पनि सकिन लागेको अवस्था छ होइन, झन्डै 7-8 महिना बाँकी छ। अब चाहिँ फेरि चुनावमा प्रतिस्पर्धामा आउने कि के गर्ने?
अब त्यो त अहिले भन्न सकिनँ, अब सबैले त्यति बेला
जनताले के भन्दैछ?
अब जनताले अब त्यो त अब जति बेला अब जनताले त भन्छ कि होइन तपाईँलाई फेरि लड्नुपर्छ, अब त्यति बेलाको समयले अब समयको साथ के हुन्छ त्यति बेला, अहिले के भन्नु तपाईँलाई।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कार्यक्रम राष्ट्रिय सरोकारमा संवादका लागि हुनुहुन्थ्यो धनगढीमाई नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सरोज कुमार महतो। शिक्षा, स्वास्थ्य र कृषि विद्युतीकरणका विषयलाई लिएर चाहिँ आजको सन्दर्भमा हामी उहाँसँग संवाद गरेका थियौँ र यो जनताको लागि कतिको हितकारी भयो र उहाँले आफूले गरेका बाचाहरू पुरा कतिको गर्नुभयो। उहाँ निकै लामो समयदेखि समाजसेवामा लागेर तपाईँहरूको जनप्रतिनिधि भन्नुभएको छ, तपाईँहरूको अपेक्षाहरूको सामना कतिको गर्नुभयो, यो विषयमा आजको विषय संवादमा हामी जोडेका थियौँ र उहाँले आजको कार्यक्रम राष्ट्रिय सरोकारमा समय दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै कार्यक्रम प्रस्तोता म महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।
होस्, नमस्ते, धन्यवाद सम्पूर्ण टिमलाई।